यही पहाड हो। यो पहाडको माथिपट्टि जुन जङ्गल देख्नुहुन्छ यहाँले, हरियो जङ्गल देखिएको छ, त्यही जङ्गलका बिचमा
म तपाईँलाई त्यहाँ पुगेर भन्छु ल। यहाँ समाउने पनि छैन, अलि तलसम्म समाउने छ। अब जाँदा कसरी जाने हो, धेरै गाह्रो छ है। यो ढुङ्गो देख्दा नै राम्रो छ, तर ढुङ्गा पछाडि हामी जाने प्रयास गर्छौँ। लेउ छ है साथीहरू, यस्तो लेउबाट टेकेर जानुपर्छ।
हरिओम। साधुनाम दर्शनम पुण्यम तीर्थभूता हि साधव काले पलन्ति तीर्थानि सद्य साधु समागतः। संसारमा जति पनि तीर्थहरू छन् ती तीर्थहरूको रहस्य, तीर्थहरूको पछाडि कुनै न कुनै तरिकाबाट कुनै न कुनै महापुरुषहरूको जीवनीसँग जोडिएको हुन्छ। सन्त महन्तहरूले, ऋषिमुनिहरूले तपस्या गरेर, उनीहरूले शिष्योपदेशना गरेर अथवा उनीहरूले त्यो ठाउँमा आफ्नो समाधि गरेर ती ठाउँहरूलाई शक्तिशाली बनाएका हुन्छन् र तिनीहरू आज महान तीर्थ कहलाइएका छन्, शक्तिशाली पनि छन्। सोही अन्तर्गत यो पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 3 मा अवस्थित सिद्धबाबा मन्दिर भर्तृहरि तपस्थलीका रूपमा परिचित रहेको राजर्षि भर्तृहरिले तपस्या गर्नुभएको ठाउँ हो यो। राजर्षि भर्तृहरि उज्जैन नगरमा रहेर उहाँले राज्य गर्नुहुन्थ्यो, चक्रवर्ती सम्राट हुनुहुन्थ्यो। आफ्नो पारिवारिक बेमेलका कारणबाट, परिवारबाट आएको उहाँलाई एक प्रकारको वैराग्यबाट उहाँले सम्पूर्ण कार्य, परिवार, राजपाट सबै त्यागेर आएर यसै पहाडमा आएर तपस्या गर्नुभयो र भगवान शिवजीको तपस्या गर्नुभयो। शिवजीको तपस्याबाट उहाँलाई भगवान शिवजी अत्यन्तै प्रसन्न भएर यसै ठाउँमा भगवान शिवले दर्शन दिनुभयो र दर्शन प्राप्त भइसकेपछि राजर्षि भर्तृहरिलाई सिद्धत्व प्राप्ति भइसकेपछि राजर्षि भर्तृहरिले भगवान शिवजीसँग पुकारा गर्नुभयो, यसै स्थानमा रहेर हजुरले समस्त भक्तजनहरूको पनि कल्याण गर्नुहोस् भनिसकेपछि भगवान शिवजी एक अंशले यही पहाडमा विराजमान हुनुभयो र अहिलेसम्म पनि पूजा भगवान शिवजीको हुन्छ, मूर्तिहरू भगवान शिवजीकै छन्, उत्सवहरू भगवान शिवजीकै मनाइन्छ। जस्तै सोमबार श्रावण महिना, प्रत्येक महिनाका सोमबार शनिबार भगवान शिवजीको पूजा आराधना वन्दना हुन्छ र प्रत्येक दिन दिनमा दर्शनार्थीहरूको भिडभाड रहेको छ र अपार शक्ति यस स्थानमा आएर पूजा गर्दा, जप गर्दा, तप गर्दा, यज्ञ यज्ञादि गर्दा आफूले चाहेको मनोकामना गरेको इच्छा पूर्ण हुन्छ भन्ने जनविश्वास धेरै भक्तजनहरूले पनि यहाँ आएर प्रकट गर्नुभएको, यस्तो कामना गरेका थियौँ, पुरा भयो भनेर भाकल चढाउन आउनुहुने भक्तहरू धेरै हुनुहुन्छ र प्रत्येक दिन भक्तहरूको यहाँ सयौँ भक्तहरूको भिडभाड हुन्छ भने शनिबार र सोमबारका दिनमा हजारौँ भक्तजनहरूको भिडभाड यहाँ रहन्छ। जे माग्यो त्यो पाइने ठाउँ छ। पाल्पा जिल्लाको तेनाउ गाउँपालिका वडा नम्बर 3 मा रहेको सिद्धबाबा मन्दिर हो। मन्दिरको आन्तरिक स्रोतबाटै मन्दिर चलेको छ, सरकारी तवरबाट छैन, बरु मन्दिरले सरकारलाई कर तिरेको छ। दर्ता भएको छ मन्दिर, जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको छ। वार्षिक रूपमा मन्दिरको आय व्यय सार्वजनिक हुन्छ र त्यो आम्दानीको आधारमा मन्दिरले कर तिर्ने गरेको छ। भक्तजनहरूको अपार माया छ, भक्तजनहरूको मायाबाट, भक्तजनहरूको सेवाबाट, भक्तजनहरूले चढाएको भेटीबाट मन्दिर सञ्चालन भइरहेको छ। विभिन्न गतिविधिहरू यहाँ भएका छन् र मन्दिरले यो तिनाउ गाउँपालिकामा रहेको शिक्षा क्षेत्रमा पनि ठुलो लगानी गरेको छ। शिक्षा विद्यालयहरूलाई धेरै सहयोग गर्ने गरेको छ। भने गाउँमा परेका जोखिममा रहेका परिवारहरूलाई कुनै राहतको कार्यक्रम पनि सिद्ध बाबाले गरिरहेको छ र यो सुरुङ मार्गका कारण अहिलेसम्म त सिद्ध बाबालाई कुनै त्यस्तो असर परेको छैन। भविष्यमा पनि त्यस्तो असर पर्दैन भन्ने खालको आश्वासन हामीहरूले पाएका छौँ।
भर्तृहरिले तपस्या गरेको कहाँ हो ठाउँ?
यो यही पहाड हो। यो पहाडको माथिपट्टि जुन जङ्गल देख्नुहुन्छ यहाँले, हरियो जङ्गल देखिएको छ, त्यही जङ्गलका बिचमा अहिले सानो गुफाको भग्नावशेष रहेको छ र त्यहाँ जानको लागि बाटो निर्माण अहिले हुँदैछ। भर्तृहरि तपस्थली जाने बाटोको निर्माण भइरहेको छ। त्यसका लागि पनि भक्तजनहरूले धेरै सहयोग गरिरहनु भएको छ। कोही इच्छुक हुनुहुन्छ भने पनि उहाँहरूले यसै च्यानल मार्फत हेरेर पनि सिद्ध बाबामा सहयोग गर्न चाहनुहुने भक्तजनहरूले सहयोग गर्न सक्नुहुन्छ। हो।
खै, तल जाउँ है।
दर्शकबिन, हामी भर्तृहरिले तपस्या गरेको ठाउँतिर जाँदैछौँ। भर्तृहरिले तपस्या गरेको ठाउँ सिद्ध बाबादेखि धेरै माथिपट्टि छ। तपाईँहरू जानुभएको छैन भने एकपटक अवश्य जानुहोला। यहाँ सिँढीबाट जानुपर्छ। अब हामी हजुरलाई भर्तृहरिले तपस्या गरेको ठाउँतिर लैजाँदैछौँ। त्यहाँनिर अब भर्तृहरिले तपस्या गरेर सिद्ध प्राप्त गरेको हुनाले नाम सिद्धबाबा रह्यो भन्ने यहाँको स्थानीय बासिन्दाहरूको भनाइ छ। यो भर्तृहरिले तपस्या गरेको ठाउँ कस्तो छ त? म पनि पहिलोपटक जाँदैछु। यहाँनिर एकदम लेउ छ है, एकदम बचेर हिँड्नुपर्छ। तर मलाई डर लागिसक्यो, यहाँनिर लेउ एकदम रहेछ, लडिन्छ कि जस्तो डर लागिसक्यो। हेरौँ एकछिन, लडिन भने तपाईँ मसँगै रहनुहोला, म तपाईँलाई भर्तृहरिले तपस्या गरेको ठाउँतिर ल हेर्नुहोस् त, यस्तो लेउ छ यहाँनिर, लेउमा टेकेर हिँडिरहेको छु। अझ धेरै माथि छ, माथि नै रहेछ। यदि तपाईँ सिद्धबाबा आउनुभएको छ भने सायद हजुर भर्तृहरिले तपस्या गरेको ठाउँमा जानुभएको छैन होला, त्यो माथि छ। तर यहाँ धेरै चिप्लो छ, एकछिन म माथि गएर तपाईँलाई देखाउँछु, यस्तो चिप्लो छ है। दर्शकबिन, भर्तृहरिले तपस्या गरेको ठाउँ निकै माथि छ। हेर्नुहोस्, अझै पनि सिँढी चढेर निस्कनुपर्छ। थुप्रै रहेछ, सायद त्यो जङ्गलको टुप्पोमा छ होला सायद, तर धेरै माथि भयो भने त जान गाह्रो हुन्छ। हेरौँ दर्शकहरू, भर्तृहरिले तपस्या गरेको ठाउँ निकै माथि रहेछ। अझै पनि म हिँडिरहेको छु, केही समयपछि म हजुरलाई त्यहाँ पुगेर भन्छु। तर धेरै बाटो छ है। तपाईँ सिद्धबाबा आउनुभएछ भने भर्तृहरिले तपस्या गरेको ठाउँमा सायद तपाईँ जानुभएको छैन होला। एकचोटि आफैले आफैलाई सोध्नुहोस् र कस्तो रहेछ भर्तृहरिले तपस्या गरेको भनेर एकछिनमा तपाईँ देख्न पनि सक्नुहुन्छ है। यहाँनिर धेरै चिप्लो छ, जङ्गलहरूमा बोटहरूमा बोटको नाम पनि लेखिएको छ। धेरै गाह्रो छ। सायद तपाईँ यहाँ, मलाई लाग्छ म पनि अझै आएको थिइनँ यो ठाउँमा है। लगभग अब यहाँनिर समाउने पनि छैन, अब केमा जाने हो। एकछिन है, म तपाईँलाई त्यहाँ पुगेर भन्छु ल। ल, यही हो आदरणीय दर्शक महानुभावहरू, भर्तृहरिले तपस्या गरेको। यहाँनिर हजुरको अब यो ढुङ्गो पछाडि के छ हामी हेर्न जान्छौँ। भर्तृहरिले तपस्या गर्नुभएको यही ठाउँ हो। सायद यो ढुङ्गो देख्दा नै राम्रो छ, तर ढुङ्गा पछाडि हामी जाने प्रयास गर्छौँ। लेउ छ है साथीहरू, यस्तो लेउबाट टेकेर जानुपर्छ। यहाँनिर हो भर्तृहरिले तपस्या गर्नुभएको। भर्तृहरिले तपस्या गरेर सिद्ध प्राप्त गरेको हुनाले यस भूमिको नाम सिद्धबाबा रह्यो होइन है साथीहरू। यो माथि अझ ठुलो ढुङ्गा रहेको छ। यो ढुङ्गानिर हो अथवा यो ढुङ्गा, दुईवटा ढुङ्गाभित्रको तलपट्टि है भर्तृहरिले तपस्या गर्नुभएको। ल हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, यही ठाउँ हो भर्तृहरिले तपस्या गर्नुभएको। यो ठाउँ आउनको लागि धेरै गाह्रो छ है साथीहरू, दर्शक महानुभावहरू, धेरै सिँढी उक्लिनुपर्छ। सायद तपाईँ सिद्धबाबा आउनुभएको छ भने तपाईँ यो ठाउँमा आउनुभएको छैन होला। एकचोटि हेर्नु, सिद्ध बाबाको माथिपट्टि छ है, यो मन्दिर तलपट्टि छ। तलदेखि सिँढी चढेर धेरै माथि आउनुपर्छ। धेरै माथि भन्दा पनि तपाईँको लगभग 1 किलोमिटर आउनुपर्छ, तर 1 किलोमिटरमा पनि धेरै चिप्लो छ है ठाउँ, यस्तो छ। यहाँ समाउने पनि छैन, अलि तलसम्म समाउने छ। अब जाँदा कसरी जाने हो, धेरै गाह्रो छ है। यही ढुङ्गा हुनुपर्छ भर्तृहरिले तपस्या गर्नुभएको, यो जङ्गल हुनुपर्छ भर्तृहरिले तपस्या गर्नुभएको, यो ढुङ्गा हुनसक्छ, यो ढुङ्गा हुनसक्छ। यही ठाउँ हो भर्तृहरिले बसेर तपस्या गर्नुभएको, यही ठाउँ हो। हेर्नुहोस् दर्शक महानुभावहरू, यो एउटा सिद्ध भूमि हो कि यहाँ आएर हो, यहाँनिर रहेछ ध्वजाहरू राख्नुभएको, सायद यो पनि हुनसक्छ है। माथि आउँदा केही पनि छैन, यही मात्रै रहेछ, ढुङ्गा मात्रै रहेछ। म पनि पहिलोपटक आउँदैछु। यहाँनिर ध्वजा बान्नु भएको छ, दक्षिणा पनि कसले चलाउनु भएको। यही सिद्ध भूमि हो। यो भूमि यति पवित्र छ आदरणीय दर्शक महानुभावहरू, नेपालभरिकै यो भूमि यति पवित्र ठाउँ हो जहाँ भर्तृहरिले तपस्या गरेर आफ्नो सिद्ध प्राप्त गर्नुभएको थियो। उहाँले सिद्ध प्राप्त गर्नको लागि अन्यत्र कतै तपस्या गरेर नभएर भर्तृहरि यहाँ आएर तपस्या गरेर सिद्ध प्राप्त गर्नुभएको हुनाले सिद्धबाबा नाम रह्यो भनेर यो पुरानो किंवदन्तीहरूमा पनि देख्न सक्छौँ। अब जान निकै गाह्रो छ। मलाई पनि आनन्द लाग्यो यो ठाउँमा आएर तपस्या गऱ्यो भने त एकदम राम्रो हुन्छ। यो ठाउँ निकै शान्त रहेछ। यसमा चाहिँ कस्तो छ भने यो चिसो पनि छैन, यो एकदमै गर्मी पनि छैन, यो एकदम राम्रो ठाउँ छ। सूर्यको किरणहरू पनि राम्रोसँग लाग्छ यहाँनिरबाट होइन, अस्ताउँदा पनि ठिक राम्रोसँग लाग्छ। केही न केही राम्रो पोजिटिभ ऊर्जा भएर नै होला भर्तीहरूले तपस्या गरेर सिद्ध प्राप्त गर्नुभएको। पोजिटिभ ऊर्जा छ जस्तो लाग्यो मलाई। यो धेरै गाह्रो छ है हिँड्नलाई। अब म फर्किँदैछु आदरणीय दर्शक महानुभावहरू है, हामीसँगै रहनुहोला। म हजुरलाई सिद्ध बाबाको दर्शन गराइरहेको छु। है तल तल जाउँ है, त्यसो तल जाउँ है।